पूर्वी खबर सञ्चारका लागि सहदेव कार्कीद्वारा रिपोर्टिङ। पूर्वी खबरका लागि यो कोशी टप्पु क्षेत्रमा बसोबास गर्दै आउनुभएको र 2022 सालदेखि पछि 3-4 पटक कोशीले कटान गरेर दुःख दिएपछि बास सर्दै र यो बस्ती व्यवस्थापन हुँदै आएकोमा पछिल्ला समयमा राजनीतिक दलबलले पनि आश्वासन दिँदै आएका थिए। त्यस सँगसँगै अहिलेसम्म पनि पुनर्वास र व्यवस्थापन हुन नसकेको, अन्यायमा पर्नुभएको र पेलिरहनु भएको अवस्थाका यस कोशी बाढी पीडित व्यवस्थापन समितिका अध्यक्षसँग एउटा प्रष्टीकरण चाहेका छौँ र उहाँले प्रश्न पार्नुहुँदैछ। यसलाई हामी सुन्न चाहन्छौँ र राष्ट्रभरि नै जनताका माझमा लैजान चाहन्छौँ, न्यायका लागि आवाज र बल बनाउन चाहन्छौँ। तपाईँहरूलाई अहिलेको समस्या के के छ बताइदिनुहोस् त।
सबैभन्दा प्रमुख कुरो यो राज्यले ठगिएका मान्छे हामी हाल यहाँबाट पटक पटक निर्वाचित हुँदै जाने र पटक पटक हामीलाई चाहिँ व्यवस्थापन गरिदिन्छु भनेर झुटा आश्वासन दिएर यहाँबाट जितेर जाने, हामीलाई भोट ब्याङ्कको रूपमा युज गर्ने अनि जितेर गएपछि हाम्रा कुराहरू पुरै बेवास्ता गर्ने यो सरकारको नीति नै बनिसकेको छ। त्यस पछाडिका हाल अवस्थामा चाहिँ के भइरहेछ भने यो राष्ट्रिय कोशी वन्यजन्तु आरक्षण विस्तार गर्नुपर्ने भएको हुनाले यो आरक्षण विस्तार गर्नका लागि सरकारले अहिले चाहिँ जुन हाम्रो बगेको जमिनलाई जमिनको कम्पन्सेसन हामीलाई चाहिँ क्षतिपूर्ति र यो जमिनलाई चाहिँ स्थायी बसोबास गराउने र तपाईहरुको बाँकीको पैसा चाहिँ तपाईहरुलाई मुआब्जा चाहिँ तपाईहरुलाई तिर्ने भनेर चाहिँ अहिले एउटा चौहद्दी गरेर चौहद्दी यसको 4 किल्ला उ गरेर नक्साङ्कनसम्म सरकारले गरेको अवस्था छ। वन मन्त्रालयले त्यो गरेको अवस्था छ। अब सरकारले गर्छ अथवा दिन्छ भन्ने त अहिले पनि हामी विश्वस्त छैनौँ। तथापि अब यो अहिले गरेको नयाँ श्रृङ्खलाले चाहिँ कतै केही हुन्छ कि जस्तो हामीलाई लागेको छ। प्रत्येक पार्टी कार्यालयका केन्द्रीय सचिवालयमा लाँदै हामीले पत्र बुझायौँ र तपाईँको पत्रकार सम्मेलन पनि गऱ्यौँ। हामीले राष्ट्रपति कहाँ पनि गयौँ। योभन्दा अगाडि हामी डाक्टर रामवरण यादव हुनुहुन्थ्यो राष्ट्रपति, उहाँ कहाँ गयौँ। त्यस पछाडि प्रधानमन्त्री त्यतिखेर चाहिँ माधव नेपाल हुनुहुन्थ्यो तत्कालीन प्रधानमन्त्री, उहाँ कहाँमा गयौँ। त्यस पछाडि हामी सबै सभामुख हुँदै राष्ट्रपति उपराष्ट्रपति सबैकामा हामी यो केसलाई लिएर गएका छौँ। यो केसमा कुनै राजनीतिक दल अछुतो छैन।
तर पनि अहिलेसम्म गुमराहमा छ।
अहिले पनि हामीलाई यो केसलाई चाहिँ गुमराहमा राखिएको छ। सबै राजनीतिक दलले यहाँ भोट साट्ने र भोट ब्याङ्कको रूपमा युज गरिराखिएको छ। हामीलाई लगभग 75,000 जनसङ्ख्या, यहाँ 25,000 लगभग भोटर्स छौँ।
कति हजारको जनसङ्ख्या छ त? धन्यवाद, तपाईँका आवाजलाई हामी प्रकाशित गर्छौँ।